सन् 1960 देखि 1975 सम्मको नेपाल कस्तो थियो? त्यतिखेरका मानिसहरूको रहनसहन, सांस्कृतिक गतिविधि र ऐतिहासिक सम्पदाहरूको स्वरूप कस्तो थियो होला? बिहिबारदेखि पाटन दरबार संग्रहालयमा सुरु भएको An Anthropologist Early Glimpses of Nepal 1960-1975 नामक फोटो प्रदर्शनीले यिनै कौतूहलता मेटाउँछ। यो प्रदर्शनीले 64 वर्षअघिको प्राचीन काइसी ब्यारेजबाट बस खस्यो। बिहिबार बेलुका काइसी ब्यारेजबाट एउटा बस सप्तकाइसी नदीमा खसेको छ। विराटनगरबाट सप्तरीतर्फ जाँदै गरेको बस साँझ करिब 6:05 मा काइसी ब्यारेजको पुलबाट तल नदीमा खसेको आयो। बस खसेको जानकारी आएपछि प्रहरी टाइली खटिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिए। बस खसेको प्रारम्भिक जानकारी आएको छ, थप विवरण खुलेको छैन। उनले भने, हामी घटनास्थलतर्फ जाँदैछौँ। नेपालमा भन्दा अस्ट्रेलियामा दशैं एक दिन ढिलो किन भयो? अस्ट्रेलियामा दशैंको टीका नेपालमा भन्दा एक दिन पछि परेको छ। नेपालमा यही असोज 26 गते 12 अक्टोबर दशैंको टीका परेको छ भने अस्ट्रेलियामा 27 गते 13 अक्टोबरमा टीका रहेको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले जनाएको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिका सदस्य सचिव आचार्य लक्ष्मण पन्थीले अनलाइन खबरसँग भने, अस्ट्रेलियामा विजया दशमी पर्वको दशमी तिथि उदयकालीन असोज 27 गते भएकाले 27 गते नै टीकाजमरा ग्रहण गर्नुपर्छ। दशैं मात्र नभई तिहारको लक्ष्मी पूजा पनि नेपालमा भन्दा अस्ट्रेलियामा एक दिन पछि रहेको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले जनाएको छ। नेपालमा लक्ष्मी पूजा कार्तिक 15 गते अर्थात् अक्टोबर 31 तारिकमा छ भने अस्ट्रेलियामा कार्तिक 16 गते अर्थात् नोभेम्बर 1 तारिकमा छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले अमेरिका, अस्ट्रेलिया लगायत देशका पञ्चाङ्ग, पात्रो र दशैंको टीकाको साइत सार्वजनिक गर्दै आएको छ। यस वर्षको दशैंको टीकाको साइत सार्वजनिक हुन भने बाँकी छ। पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य समेत रहेका आचार्यका अनुसार कुन देशमा दशैंको टीकाको साइत कति बजे पर्छ भनेर शुक्रबार सार्वजनिक गरिनेछ। पन्थीका अनुसार अस्ट्रेलियाको राजधानी Canberra, Melbourne, Sydney, Adelaide, Perth, Tasmania सहित अमेरिका, भारत लगायतका विभिन्न सहरका लागि पनि छुट्टा छुट्टै साइत सार्वजनिक हुनेछ। नेपालमा भने यस वर्षको दशैंको टीकाको उत्तम साइत असोज 26 गते बिहान 11:36 मा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। गत वर्ष अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले अमेरिका र क्यानडामा नेपालमा भन्दा एक दिन अघि दशैंको टीकाको साइत सार्वजनिक गरेपछि खगोलविद तथा सिद्धान्त ज्योतिषीबीच विवाद भएको थियो। सूर्योदयकालीन समयको आधार। तिथि र टीकाको साइत तोक्दा स्थान विशेषको सूर्योदयको समयलाई समेत आधार मानिन्छ। अहिले अस्ट्रेलियामा नेपालमा भन्दा एक दिनपछि दशमी तिथि पर्नुमा राजधानी क्यानबेराको सूर्योदय समयको आधारमा भनिएको हो। ज्योतिषका जानकारहरूका अनुसार सूर्य र चन्द्रमाले तिथि बनाउँछन्। सूर्य र चन्द्रमा पश्चिमबाट पूर्वतर्फ गइरहेका हुन्छन् भने पृथ्वीमा रहेकाहरू पश्चिमबाट पूर्व गइरहन्छन्। यसले गर्दा तीनवटा चीजको गति फरक पर्छ। त्यसकारण नेपालमा रहने र विदेशमा रहनेहरूले भोग्ने तिथि फरक फरक हुन्छ। बाँसमा धर्म, संस्कृति र परम्परा अनुसार धार्मिक गतिविधिमा सहजीकरण गर्दै आएको नेपाली हिन्दू समाज अस्ट्रेलियाका पण्डित प्रकाश ढोडारी चाडपर्वको तिथिमिति धार्मिक र ज्योतिषीय निर्णय अनुसार हुने बताउँछन्। साइत निकाल्दा सबैभन्दा बढी महत्व लग्नको हुन्छ। लग्नले ग्रह सबैभन्दा बलियो भएको क्षणलाई बुझाउँछ। नेपाल र अस्ट्रेलियाको समय करिब 4.25 घण्टाको फरक परे तापनि यस प्रकारका पर्वहरू तिथिका आधारमा मनाउनु पर्ने हुँदा यस वर्ष अस्ट्रेलियामा असोज 27 गते अर्थात् अक्टोबर 13 गते आइतबार मात्र उदयकालीन दशमी तिथि परेकोले सोही दिन दशैंको टीका लगाउनु पर्ने भएको हो, पण्डित ढोडारीले भने। धर्मशास्त्रमा उल्लेख भए अनुरूप नक्षत्र विजया दशमीको कारक नभएको र तिथिपरक आधारले नेपालमा विजया दशमी आश्विन 26 गते र अस्ट्रेलियामा 27 गते मनाउने निर्णय भएको उनको तर्क छ।
सदस्य सचिव पन्थीले अनलाइन खबरसँग भने, अस्ट्रेलियामा 13 अक्टोबर असोज 27 गतेको दिन 6 बजेर 24 मिनेटमा सूर्योदय हुन्छ। सूर्योदयपछि 9 बजेर 33 मिनेट 7 घडी 51 पलासम्म दशमी तिथि छ। दशैंको टीका दशमी तिथिकै दिन ग्रहण गर्नुपर्ने भएकाले नेपालमा भन्दा एक दिन ढिलो भएको हो। उनले अगाडि भने, नवमी तिथि चाहिँ सूर्योदयकालीन समयमा लगभग 11 घडी 27 पलामा छ। त्यो भनेको अस्ट्रेलियाको समय अनुसार लगभग 11 बजेर 1 मिनेट हुन्छ। सूर्योदयकालीन समयमा नवमी तिथि सुरु भएपछि दशमी तिथि मध्याह्नमा मात्र सुरु हुन्छ। पालमा भने 27 गतेको दिन बिहान 4 बजेसम्म दशमी तिथि छ। तर यो सूर्योदयकालभन्दा पछि भएकाले नेपालमा 26 गते नै दशैंको टीका लगाउनु पर्ने सदस्य सचिव पन्थीले बताए। उनका अनुसार दशैंको टीका ग्रहण गर्ने समय सूर्योदयकालीन समयको आधारमा तय गरिन्छ भने तिहारको टीका ग्रहण गर्ने समय मध्याह्नकालीन समयको आधारमा निश्चित गरिन्छ।